बस फोकस, क्यामेरा फोकस गर। ल जिम्पा है, जिम्पा भनेको जिम्पा त कस्तो नराम्रो देख्दो रहेछ।
आइपुग्यौँ हामी हाम्रो फुलबहादुरको एरिया।
हाम्रो ठुलबहादुर तामाङ दिलकुमार तामाङको घलानको घर नजिक आइपुग्यौँ। घर पनि देखाउनु है, यो देखाउँ देखाउँ भनेर अनुरोध गरेका छौँ हामीले। बिल्कुल बिल्कुल बिल्कुल। आम्मामा
तेरो कति दियो यार,
लास्टै कराउँछ है।
हो यार। तर टायरमा आएको भएपछि केटाले उडाउने नै रहेछ।
है
हावा के दुःखले चलाइरहेको छ।
हाम्रो दिलकुमार क्लानको
ए न्युट्रलमा बसेर मरेको
ए माथि क्या
अवस्था।
भनेको अवस्था, कोही बात नहीं
टोलीहरू त आएन नि त, त्यो त पछाडि टोली। केटाहरूको हावा भर्नुपर्छ होला हौ एकचोटि।
है।
एक लट हावा भर्ने भयो।
हाम्रो अगाडिको एउटा बाइकको चाहिँ टायर पङ्क्चर भएर हावा भरेको भरे गर्नुपर्ने अवस्था छ। ए
केटाहरूको हावा भर्नु पऱ्यो भयो क्या।
बिस्तारै बिस्तारै बिस्तारै, हाम्रो मोबाइल झऱ्यो भने सूर्य पाराङ फेरि घाटामा जान्छ रे क्या।
हो यार
ओइ जितुरु म यहीँ लडेको नि थियो सरलक्कै।
है, एकछिन एकछिन,
हावा भर, हावा लास्टै भयो
एकचोटि हावा भर त लास्टै भयो। हावा भर, हावा भर त एकचोटि।
हो र। यहाँ हावा भर्नुपर्ने अवस्था छ। बसे पनि नबसे पनि हालेको जस्तो गरौँ न।
गुड्दो रहेछ त यो बाटोमा नि।
खोइ कमले लगा त यो
पिच बराबरी छ यो।
त्यो चाहिँ अपराधी बलात्कारी हो यो, त्यही भएर यस्तो लाएर हिँडिन।
अनुहार देखाउन नमिल्ने भएर
अपराधी यो गाउँमा लास्टै भाइरल हो के अरे। ए समातौँ क्या हो, सरकारी बाइक चलाएर हिँडिरहेको छ यहाँ, कटेछ र मात्रै बाँच्यो, नत्र फेरि हानिहाल्छ। ल है मस्ती साथी हो, जिउँदैमा स्वर्ग देख्ने भनेको चाहिँ हामीले मात्रै हो होइन, अरू जाबाले चाहिँ जिउँदैमा स्वर्ग कसैले देख्दैन।
ओह्रालो हुनाले हिजोरी टाइकी विषयमा स्वर्ग होइन नर्क
यहाँ भनेको नर्क छ फेरि, कडक नर्क। यहाँबाट एकचोटि त जिन्दगी फिनिस। हाम्रो यो झर्ने मान्छे यो पनि हो, तर ऊ चाहिँ एकदम आयु लामो रहेछ र बाँच्यो। केटाहरूको यहाँ एकदम
भयो, पुग्यो, फुल टाइट भइसक्यो।
दुःखदायी छ यार हाम्रो केटाहरू चाहिँ। ल गाइज, यो बाटोमा नि भ्लग बनाउने आँटै आउँदैन यार। ल ठ्याक्कै माउ डाँडा आइपुग्यो है। हाम्रो आम्ब्रोज ब्रोहरूलाई पनि देखाउनु पर्यो नि त यार। आम्ब्रोज ब्रोहरूको एकदम इन्ट्री चाहिँ दामी देखाउनु पर्छ है। ल आम्ब्रोज बवाल। यहाँ ट्राफिक नियम पालना गरिरहेको छैन केटाहरूले, हानिहाल्नु पर्यो फेरि।
चल्यो महापराकाष्ठ बाटो छ।
अराजक भयो त, अराजक। म चाहिँ यहाँ चाहिँ पहिलोचोटि है सरकार, यो बाटो चाहिँ पहिलोचोटि।
हाम्रो माथि के छ, टोलीहरू आएको छ कि छैन?
टोलीहरू उनीहरू चाहिँ छैन, ऊ चाहिँ छैन, बाबुआमाहरू चाहिँ छ, एकजना भाइ छ।
ए
पराकाष्ठको नि महापराकाष्ठ। ओ अफरोड भन्ने यस्तो हुन्छ धेरैमा।
अफरोड चाहिँ तपाईँको कुरो नगरौँ।
फेरि म यसलाई एडिट गरेर बबालै हाल्छु क्या यो चाहिँ भ्लग चाहिँ। मेहनतले
हाम्रो यो 2000 कति साल सरकार अहिले पछिको चाहिँ एकदमै अविस्मरणीय हुनेछ।
80 अविस्मरणीय छैन यार। अब हुन त अब अर्को दसैँमा हामी भेट होला नहोला होइन, एकदमै डेन्जरै रह्यो क्या।
नहोला। हजुर हजुर,
ला पुष्प श्यामा त ए सरकार भिडियो चाहिँ हेर्न पनि लायक भएन है,
केही छैन सरकार, केही छैन। त्यसमा हाम्रो टिप्स आइहाल्छ नि।
टिट गइहाल्छ फेरि।
लाग्दैन धुलो गोडैमा।
हामीले चिन्ने ठाउँ भनेको चाहिँ एकदम तारे डाँडा।
लगभग हामी घरबाट आधी घन्टा जति, आधी घन्टा भएर भएन,
आधी घन्टा भन्दा भयो भन्दा नि हुन्छ। अब 25-30 मिनटको यात्रामा हामी धेरै कति किलोमिटर लगभग
आधी घन्टा समथिङ 4
त्यस्तै
गाह्रो छ। हाम्रो 220ले तानेन यार त्यस्तो बाटोमा।
अनि ए मैले भ्लग त बनाएको तर कता कता पो गएछ, कस्तो चिप्लिने बाटो है।
हो नि सरकार, केटाहरू चाहिँ अब बानी परेर उनीहरू त लिक थाहा छ नि त,
आमामा केटाहरू
केटाहरू बिजोग पऱ्यो नि त।
नआइपुगेको अवस्था हो। यहीँ तल रोकियो केटाहरू चाहिँ।
यहाँबाट
ल टोली ल, हाम्रो चाहिँ है हामी यो बाइकमा हिँडिरहेछौँ। बाटो चाहिँ यस्तो छ, तर यो बाटोमा चाहिँ बाई मिस्टेक चिप्लियो भने चाहिँ फेरि
सिधै तपाईँको उत्तानो टाङदेखि
केटाहरूको यहाँ
क्यामेराम्यान जल्दी फोकस गर।
हाम्रो नेताजीको चाहिँ एकदम हालत खराबै भइसकेको छ है।
ल के हो यो फुल त बबाल फुलिरहेको रहेछ त।
सर यामा कुरियर सुटिङ चाहिँ फेरि बबालै हुन्छ फेरि। यो त म्युजिक भिडियो जस्तो भइसक्यो यार, दामी।
हजुर भनेको गुम्बा त्यसै लाग्ला धोम होइन गाडी।
ल है हाम्रो घोडाहरू चाहिँ